सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। र विशेष गरिकन आजको दिनमा चाहिँ हामी प्रभु येशु ख्रीष्ट इस्रायलमा नै किन जन्मनुभयो यो विषयमा हामी केही कुराहरू सिक्नेछौँ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टको बारेमा लिएर धेरैजना व्यक्तिहरूले चाहिँ क्रिस्चियनहरू भनेको विदेशीहरू हुन्, विदेशी धर्म हो भनेर उहाँहरूले बताइराख्नु भएको छ। तर वास्तवमा प्रभु येशू ख्रीष्ट चाहिँ इस्रायलमा नै किन जन्मनुभयो त? कारणहरू चाहिँ हामी हेर्नेछौँ। केही चार पाँचवटा कारण तपाईँको बिचमा राख्न गइराखेको छु। पहिलो कारण चाहिँ के हो त? प्रभु येशू ख्रीष्ट चाहिँ इस्रायलमा नै जन्मनुको कारण के हो त भन्दै गर्दाखेरि हामीले मिकाको पुस्तक 5:22 हेऱ्यौँ भने त्यहाँनिर एउटा भविष्यवाणी भएको छ है। भविष्यवाणी चाहिँ के भएको छ भन्दा बेतलहेममा र यहुदाको कुलबाट एकजना चाहिँ आउनुहुनेछ, एकजना मुक्तिदाता आउनुहुनेछ र उहाँ चाहिँ सुरुदेखि नै संसारको सुरुदेखि नै उहाँ चाहिँ सनातनदेखि हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ है। यो कुरा आएर चाहिँ प्रभु येशू ख्रीष्टको जन्मसँग यो कुरा चाहिँ पुरा भएको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्ट चाहिँ इस्रायलमा जन्मनुभयो, यहुदाको कुलमा जन्मनुभयो, यहुदीबाट नै उहाँ जन्मनुभयो र बेतलहेममा उहाँको जन्म भएको कुरा हामी पाउँदछौँ। आमेन। पहिलो कारण हामीले बुझ्यौँ, यो भविष्यवाणी मिका 5:22 पुरा गर्नको लागि उहाँ चाहिँ इस्रायलमा, यहुदाको कुलमा र बेतलहेममा जन्मनु भएको कुरा हामी पाउँदछौँ। अब दोस्रो कारण हेर्ने हो भने चाहिँ परमप्रभु परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञा गर्नुभएको थियो, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरूलाई म आशीर्वाद दिनेछु भनेर उहाँले भन्नुभएको थियो। तर हामीले हेऱ्यौँ भने इसहाकबाट पनि होइन त्यो कुरा है, किनभने इसहाकबाट सारा संसारले उहाँले आशिष दिनु भएन। त्यसो हो भने उहाँले कसको कुरा गर्नुभएको हो त भनेर हामीले हेर्ने हो भने प्रभु येशू ख्रीष्टको। अनि कसरी चाहिँ उहाँको चाहिँ तपाईँको येशू ख्रीष्ट चाहिँ अब्राहमको सन्तान भयो त भनेर भन्दै गर्दाखेरि, किनभने उहाँ चाहिँ सबैभन्दा पहिलो यहुदी है, सबैभन्दा पहिलो खतना गरिएको व्यक्ति, परमेश्वरको लागि अलग गरिएको व्यक्ति हुनुहुन्थ्यो अब्राहम। र उहाँले भन्नुभएको तेरै सन्तानद्वारा, तेरा सन्तानहरूद्वारा भनेर भन्नु भएन, तर तेरा सन्तान एकैजनालाई उहाँले चाहिँ यहाँनिर चाहिँ व्यक्त गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट। किनभने उहाँ पनि अब्राहम जस्तै उहाँ चाहिँ के भन्छ यहुदी घरानामा उहाँ जन्मनु भएको कुरा र सारा संसारलाई आजको दिनमा हामीले हेऱ्यौँ भने सारा संसारलाई येशू ख्रीष्टको नाउँद्वारा सारा संसारमा आशिष आएको कुरा हामी पाउँदछौँ। दोस्रो कारण हामीले जान्यौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ इस्रायलमा नै किन जन्मनु भएको भनेर भन्दै गर्दाखेरि, किन भन्दाखेरि इजरायलीहरू चाहिँ यहुदीहरू चाहिँ होइन इजरायलमा बस्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि र अब्राहमको सन्तानबाट नै आउनुपर्ने भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ इस्रायलमा जन्मनु भएको कुरा हामी सिक्न सक्दछौँ। अब तेस्रो कारण चाहिँ के हो त? तेस्रो कारण चाहिँ यहाँनिर दाउदसँग परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो। अनि उहाँले के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि, तेरो सन्तानबाट म सधैँ सधैँभरिको लागि एकजना राजा दिनेछु भनेर, तेरो घरानाबाट एउटा राजा आउनेछ भनेर त्यहाँनिर भनेको कुराहरू हामी पाउँदछौँ है। दोस्रो शमूएल 7:12 लेखिएको छ, जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरो शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु भनेर प्रभुले भन्नुभएको छ र त्यसको राज्य स्थिर गराउनेछु भनेर उहाँले भन्नुभएको छ। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु भनेर यहाँनिर 13 पदले बताएको छ। अब यो सोलोमनले बनाएको मन्दिर सधैँभरिको लागि रहेन, त्यो भत्किसकेको अवस्था छ। यस कारणले गर्दाखेरि यो सोलोमनको कुरा होइन, तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको कुरा गर्नुभएको छ। किनभने प्रभु येशू ख्रीष्टले चाहिँ एउटा यस्तो मन्दिर उहाँले बनाउनु भयो, जुन मन्दिर चाहिँ आज तपाईँ र म हौँ। हालेलुया। येशू ख्रीष्टले खडा गर्नुभएको पवित्र आत्मा बस्ने मन्दिर पहिलो कोरिन्थी 3:16 अनुसार हामी नै हौँ। यस कारणले गर्दाखेरि त्यो मन्दिर सधैँभरिको लागि स्थिर रहेको छ र परमप्रभु परमेश्वरको होइन यो कुराहरू चाहिँ पुरा गर्नको लागि पनि प्रभु येशू ख्रीष्ट चाहिँ इजरायलमा जन्मनु भएको कुरा हामी पाउँदछौँ। हालेलुया। अनि त्यसै गरिकन हामी यूहन्नाको पुस्तक 4 अध्यायको 22 पदमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ उद्धारकर्ता मुक्तिदाता चाहिँ यहुदीबाट नै आउनेछ भनेर भनेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ र उहाँ चाहिँ इजरायलबाट नै आउनुपर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर पाउँदछौँ। तपाईँको बिचमा यूहन्नाको पुस्तक 4:22लाई पढ्नेछु। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। हालेलुया। सारा संसारको उद्धारकर्ता, सारा संसारको मुक्तिदाता चाहिँ यहुदीबाट आउनुपर्ने भएको कारणले गर्दाखेरि प्रभु येशु ख्रीष्ट चाहिँ सारा संसारको लागि उहाँ चाहिँ आउनुभएको हो मुक्तिदाता बनिकन भन्ने कुरा यहाँनिर पाउँदछौँ। के त्यसो हो भने उहाँ यहुदी भएको कारणले गर्दाखेरि यहुदीहरूको लागि मात्रै हो त? हो, सुरुका दिनहरूमा उहाँको फोकस भनेको यहुदीहरूलाई नै थियो, तर पछि गएर समग्र सबै मानिसहरूको बिचमा येशूको नाउँ, उहाँले दिनुहुने उद्धार र मुक्तिदाता मुक्तिको बारेमा मानिसहरूले बताउनको लागि मत्ती 28:19 अध्याय 19 पदमा तपाईँ र मलाई प्रभुले भन्नुभएको छ भने गलाती 28 अध्यायको के अरे सरी 3:28 पदमा यहाँनिर चाहिँ सबैजनालाई यहुदी न ग्रिक न कमारा न फुक्का न पुरुष न स्त्री सबैजनाहरूको लागि चाहिँ येशु ख्रीष्ट आउनुभएको हो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि कुनै पनि जातिको लागि मात्रै प्रभु येशु ख्रीष्ट आउनु भएन, कुनै पनि राष्ट्रको लागि मात्रै प्रभु येशु ख्रीष्ट आउनु भएन, कुनै व्यक्तिको लागि मात्रै प्रभु येशु ख्रीष्ट आउनु भएन। येशु ख्रीष्ट चाहिँ सबैको लागि अनि सधैँको लागि उहाँ आउनुभयो। उहाँ इजरायलमा जन्मनुभयो। किन भन्दाखेरि इजरायलमा नै उहाँको जन्म हुनुको कारण चार पाँचवटा कारण हामीले हेरेका छौँ। आशा गर्छु आजको यो भिडियोबाट तपाईँले केही न केही कुराहरू बुझ्नुभएको छ। र येशु ख्रीष्ट भनेको कुनै पनि धर्म जातिको लागि होइन, सारा संसारको लागि। यूहन्ना 3:16 उहाँले भन्नुभएको छ, परमेश्वरले संसारमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र सबैजनाको लागि दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस्। आज तपाईँलाई अनन्त जीवन दिनको लागि प्रभु येशु ख्रीष्ट सदैव तयार हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।